बीबीएस सेकेन्ड इयरको Organizational Behavior and Human Resource Management बुकको च्याप्टर 2 मा चाहिँ पर्सेप्सन एन्ड लर्निङ रहेको छ। यो च्याप्टरमा चाहिँ पार्ट ए र पार्ट बी गरेर जम्मा दुईवटा पार्ट रहेको छ। पार्ट एमा चाहिँ पर्सेप्सन रहेको छ भने पार्ट बीमा चाहिँ लर्निङ रहेको छ। आजको यो भिडियोमा चाहिँ हामी यो च्याप्टरको पार्ट एमा रहेको पर्सेप्सन अन्तर्गत रहेर पर्सेप्सन भनेको के हो, पर्सेप्सनका विशेषताहरू के के हुन्, पर्सेप्सनलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्, पर्सेप्चुअल सेलेक्सन प्रिन्सिपलहरू के के हुन्, आउटकम अफ पर्सेप्सन भनेको के हो, एट्रिब्युसन भनेको के हो, एट्रिब्युसन थ्योरीको परिभाषा लगायतका कुरा बुझ्नेछौँ। सबैभन्दा पहिला त हामी पर्सेप्सनको बारेमा बुझौँ। पर्सेप्सन भनेको विचार तथा धारणा हो भन्ने कुरा त हामीलाई थाहा नै छ। त्यसैले आजको यो भिडियोमा चाहिँ हामी पर्सेप्सनमा केन्द्रित रहेर विभिन्न कुराहरू बुझ्नेछौँ। सबैभन्दा पहिला त हामी पर्सेप्सनको बारेमा विस्तृत रूपमा बुझौँ। पर्सेप्सन भनेको हामीले हाम्रा इन्द्रियहरू मार्फत प्राप्त जानकारीलाई व्याख्या गरी अर्थ लगाउने प्रक्रिया हो। इन्द्रियहरू भन्नाले आँखा, कान, जिब्रो, छाला र नाक हुन्। हामीले आँखाद्वारा देख्ने काम गर्छौँ, त्यस्तै कानद्वारा सुन्ने काम गर्छौँ। हरेक इन्द्रियहरूको आफ्नो आफ्नो काम छ। जस्तै आँखाले केही कुरा देख्छ भने हामीले दिमागमा त्यो वस्तुको बारेमा विवरण लिन्छौँ, त्यसलाई नै पर्सेप्सन भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा जब हामीले हाम्रा विभिन्न इन्द्रियहरूबाट प्राप्त जानकारीहरूलाई छनोट, व्यवस्थापन र व्याख्या गर्छौँ, त्यो प्रक्रियालाई नै पर्सेप्सन भनिन्छ। अब चाहिँ हामी पर्सेप्सनका विशेषताहरू के के छन् त त्यसको बारेमा बुझौँ। पहिलो त पर्सेप्सन सिलेक्टिभ हुन्छ। यसको मतलब जस्तै हामीले हाम्रा वरिपरि धेरै कुराहरू देख्छौँ, जस्तै रोडमा गुडिरहेका गाडीहरू, आकाशे पुल, जेब्रा क्रसिङ, तर हाम्रो ध्यान त्यहाँ उभिएको ट्राफिक पुलिसमा जान्छ र उसको बारेमा हामीले विभिन्न विचारहरू बनाउँछौँ। हो, हामीले देखेका सबै कुराको पर्सेप्सन बनाउँदैनौँ। हाम्रो दिमागले कुनै एउटा कुरा छनौट गर्छ, त्यसैले पर्सेप्सन सिलेक्टिभ हुन्छ। अर्को रहेको छ डाइनामिक प्रोसेस अथवा गतिशील प्रक्रिया। त्यस्तै पर्सेप्सनमा हुने अर्को विशेषता भनेको डाइनामिक प्रोसेस हो, किनभने समयको गतिसँगै हामीले नयाँ नयाँ कुरा सुन्छौँ, देख्छौँ। जस्तै जब त्यो अगाडिको ट्राफिकले एउटा स्कुटरलाई रोक्छ, हाम्रो ध्यान त्यो स्कुटरको बारेमा र स्कुटर चलाएको व्यक्तिमा जान्छ र हामी त्यसको बारेमा धारणा बनाउन थाल्छौँ। अर्को रहेको छ साइकोलोजिकल प्रोसेस। हाम्रा इन्द्रियहरूद्वारा सुनिएका, देखिएका र महसुस गरिएका कुराहरूलाई हाम्रो मस्तिष्कले व्यवस्थित गर्ने गर्छ, अर्थात् त्यसमध्ये कुनै कुरा छनौट गर्छ र त्यसको बारेमा धारणा बनाउँछ। अहिलेसम्म हामीले पर्सेप्सन भनेको के हो र पर्सेप्सनका विशेषताहरू के के छन् त्यसको बारेमा बुझ्यौँ। अब बुझौँ पर्सेप्सनलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् त। त्यसो त पर्सेप्सनलाई प्रभाव पार्ने तत्त्वहरू धेरै छन्, तर मुख्यतया पर्सेप्सनलाई प्रभाव पार्ने तत्त्वहरू पर्सनल फ्याक्टर, सिचुएसनल फ्याक्टर र एक्सटर्नल फ्याक्टर हुन्। पर्सनल फ्याक्टरमा experience, motivation, emotion, attitude, interest आदि पर्छन्। त्यस्तै सिचुएसनल फ्याक्टर्समा time and occasion, social environment आदि पर्छन् र एक्सटर्नल फ्याक्टर्समा रेपिटिसन, क्ल्यारिटी आदि पर्छन्। अब चाहिँ हामी पर्सेप्चुअल सिलेक्सनका प्रिन्सिपल्सको बारेमा बुझौँ। सबैभन्दा पहिला त पर्सेप्चुअल सिलेक्सन भनेको के हो भन्ने कुरा बुझौँ। पर्सेप्चुअल भनेको धारणा भयो, त्यस्तै सिलेक्सन भनेको चयन तथा छनौट भयो। भनेपछि इन्द्रियहरूले प्राप्त गर्ने विभिन्न सङ्केतहरूमध्ये हाम्रो मस्तिष्कले एउटा समयमा कुनै एउटा वस्तुको बारेमा मात्र धारणा बनाउँछ, त्यसलाई पर्सेप्चुअल सिलेक्सन भनिन्छ। अब यसको सिद्धान्तहरू के के हुन् त्यसको बारेमा बुझौँ। पहिलो रहेको छ कन्ट्रास्ट, मतलब फरक।
जस्तो कि किताबको बीचमा एउटा कपी, चप्पल नै चप्पल भएको ठाउँमा एउटा जुत्ता। अर्को रहेको छ इन्टेन्सिटी अथवा तीव्रता। जस्तै एउटा आवाजमा गीत गाइरहेको मानिसको बीचमा कसैले ठुलो स्वरमा गाउनु, त्यो बेला हाम्रो ध्यान त्यसमा जान्छ र हामी त्यसको बारेमा धारणा बनाउन थाल्छौँ। अर्को रहेको छ साइज अथवा आकार। जहिले पनि हाम्रो ध्यान ठुलो वस्तुमा जान्छ। जस्तै एउटा क्यारेटमा भएको अन्डा मध्ये हाम्रो ध्यान एउटा अलि ठुलो छ भने त्यसमा जान्छ। अर्को रहेको छ निड्स अथवा आवश्यकता। निड्सले पनि हाम्रो पर्सेप्सनमा प्रभाव पार्छ। जस्तै यदि एउटा टेबलमा अन्डा, स्याउ, खिर र एक बोतल पानी राखेको छ र तपाईलाई जोडले तिर्खा लागेको छ भने तपाईको ध्यान अरूमा जाँदैन, त्यस पानीमा जान्छ। अब चाहिँ हामी आउटकम अफ पर्सेप्सनको बारेमा बुझौँ। साधारण भाषामा भन्नुपर्दा आउटकम अफ पर्सेप्सन भनेको हामीले बनाएका धारणाबाट निस्कने परिणाम हो। यसको मतलब हामीले हाम्रा विभिन्न इन्द्रियहरूबाट प्राप्त गर्ने जानकारीहरूलाई बुझ्ने प्रक्रिया र त्यसबाट निस्कने निष्कर्ष नै आउटकम अफ पर्सेप्सन हो। यो ओभर्ट पनि हुन सक्छ र कोभर्ट पनि हुन सक्छ। ओभर्ट भनेको स्पष्ट वा देख्न सकिने हो भने कोभर्ट भनेको देख्न नसकिने हो। अब चाहिँ हामी एट्रिब्युसन भनेको के हो भन्ने बारेमा बुझौँ। सामान्य भाषामा भन्नुपर्दा कुनै कुराको स्रोतको पहिचान गर्नु वा जिम्मेवार अथवा हकदार व्यक्तिलाई अथवा वस्तुलाई त्यसको जस दिने कार्यलाई एट्रिब्युसन भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा कुनै पनि व्यक्ति तथा वस्तुमा कुनै खास गुण छ भनेर मान्ने प्रक्रिया नै एट्रिब्युसन हो। र अब चाहिँ हामी एट्रिब्युसन थ्योरीको बारेमा बुझौँ। सर्वप्रथम त एट्रिब्युसन थ्योरी भनेको एउटा मनोवैज्ञानिक सिद्धान्त हो। यसले चाहिँ मानिसहरूले अरूको व्यवहार कसरी व्याख्या गर्छन् र तिनीहरूको कार्यलाई कसरी बुझ्छन् भन्ने कुराको अध्ययन गर्छ। साथै यसले कसरी चाहिँ मानिसहरूको धारणाले अर्गनाइजेसन बिहेभियरलाई प्रभाव पार्छ भन्ने कुराको व्याख्या पनि गर्छ। यो थ्योरी अनुसार मानिसले चाहिँ पहिला बिहेभियरको अवलोकन गर्छ र त्यसको कारक तत्त्वहरूको पहिचान गर्छ। आजको यस भिडियोमा चाहिँ हामीले पर्सेप्सन एन्ड लर्निङ च्याप्टरबाट पर्सेप्सनको बारेमा विभिन्न कुराहरू बुझ्यौँ। अर्को भिडियोमा चाहिँ हामी यो च्याप्टरको पार्ट बीमा रहेको लर्निङको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई लाइक गरिदिनुहोस् र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है।